सुरुमा त केबल गर गाडी।
त्यसमै गयो नि, कस्तो कुरा गर्छ।
यहाँबाट चाहिँ अब जान अप्ठ्यारो हुँदैन त।
बाटोसम्म निस्किनु त यहीँ त हो नि, बाटो त यता निस्किने अनि त्यहाँबाट जता जानु मन लाग्यो जाने।
मेसिन सेटअप सबैले एकै ठाउँमा गरिरहेको। Beginning of 7 set गर्न गइरहेछौँ हामीहरू। एउटा इन्टरसेक्सन पोइन्ट चाहिँ यहाँनिर यो टर्निङ लिएर गऱ्यो, अब अर्को चाहिँ यता माथिको टर्निङमा गर्छौँ। अनि यहाँ कर पर्छ र पर्दैन, यहाँ किन हान्ने हो र? यस्तो ठाउँमा कर्भ राख्नुहुन्न नि त, यो त स्ट्रेट गइहाल्छ नि, यहाँ कर्भ किन राख्ने हो र? वीर योद्धाहरू हातमा तरवार लिएर हिँडिरहन्। मुकेश शाह भन्ने मान्छे दुश्मनको टाउकोलाई हतौडाले हान्नुपर्ने अवस्था आइरहेको छ। चिसो चिसो मौसमलाई तातो बनाऊ कि आउन माया के? त यहाँ कहाँ राख्छ नानी?
यहाँ राख्यो, त्यहाँ एउटा राख्यो, चारवटा। ल
यार बाँसले ठिकै रहेछ तर केही हुन्न। यहाँ हाल नि सेन्टर बिचतिर।
यहाँ ल
ल खै हेमर खै
यहाँ सेट गऱ्यौँ। अर्को आइपी त्यहाँ छ, अर्को आइपी यता हाल्छौँ। ल ह्यामर ठोक, ठोक्नुसम्म ठोक, तिम्रो कामै ठोक्ने मात्रै हो।
ठोक्ने काम चाहिँ मिलाइदेऊ होइन, म ठोकिदिन्छु।
हामी खानसाना खाएर अब नाच्ने प्रोग्राम भइरहेछ। सबको केसहरू सेटअप चाहिँ भइरहेछन् होइन। खाना टन्न खायौँ, खाना चाहिँ यति ल्याउँदो रहेछ। मलाई चाहिँ बल्ल दुई हानिदिएको, बल्ल ठिक भयो। अब चाहिँ हामी नाच्दैछौँ है। अब नाच्ने कुरो भइरहेछ यहाँ। नाच्नेमा को को हुने हो?
400 मिटर जति मात्रै भयो। खोटाङ प्याराग्लाइडिङ ल्यान्डिङ हान्दै हो त्यहाँ।
खोला यो के पामे खोला नि हो यो?
भोलि आउने खोला
उता त्यो व्हाइट गुम्बा
ल्यान्डिङ ल्यान्डिङ त यहाँ हान्दो रहेछ नि कि यहाँनिर।
हो, ल्यान्डिङ जोन रहेछ नि त यो ठ्याक्कै है।
यो पामे हो।
अलिअलि त कुद्नुपर्छ है थोरै।
ल्यान्डिङ हाने त हो।
अनि यहाँबाट फेरि उतासम्म केमा जाने?
अर्को
गाडीमा
हिँड्दै यहाँबाट अब केही होला नि सुविधा
ल्यान्डिङ हान्दैछ,
हिँड्दै जाने, गाडीमा जाने।
तलै झारिदिन्थ्यो नि माथिबाट,
यहाँबाट केही पाइँदैन अनि त्यत्तिकै बसिरहने, न लोकल बस चल्छ न केही।
माथि किन जाने नि?
सारङकोटबाट उडो होइन, यहाँ ल्याएर ल झाऱ्यो होइन।
सुरुमा सारङकोट कसरी गयो भन न?
ल्यान्डिङ हानिरहेको छ है।
केबल कारबाट
सुरुमा त केबल कार गाडी
त्यसमै गयो नि, कस्तो कुरा गर्छ।
अब किन जाने?
यहाँबाट चाहिँ अब जान अप्ठ्यारो हुँदैन त?
अब किन जाने त नि यिनीहरू?
बाटोसम्म निस्किनु त यहीँ त हो नि बाटो त, यता निस्किने अनि त्यहाँबाट जता जानु मन लाग्यो जाने।
यहाँको मान्छेहरूलाई केबल कारमा फ्री दिन्छ होला उसलाई,
बाइक लिएर सारङकोट गयो भने त बाइक त सारङकोटमै हुने भयो नि त, हो कि होइन भन न।
त्यो त त्यही अनुसार जानु पऱ्यो नि त।
अनि
अब बाटो छ, ट्याक्सी जाने बाटो छ।
त्यो त बाइक चलाउने कुरै भएन नि।
हान्यो। सबैको एउटै ठाउँ रहेछ है,
ठ्याक्कै ल्याइदिन्छ त धानबारीमा झारेकोहरू।
सबैको एउटै ठाउँ रहेछ क्या।
अनि धानबारीमा
यस्तो हावा चलेको बेला त ऊ हुन्छ कि,
ल्यान्डिङ भयो। अर्को चाहिँ
मजा हुन्छ, हावा चलेको बेला झन् रिस्क त हुन्छ।
हावा चलेको बेला झन् रिस्क हुन्छ नि यहाँ चाहिँ।
कहाँ उता चिप्लेर फर्काउँछ,
खोलामा लगाएर हाल्नु।
सिधै बगाएर उता
यो
अब यता घुम्छ,
ड्राइभर होला नि त यो।
कतिवटा राइडर, एउटा राइडर अस्ति नै मरेको।
मरे नि एक दुईचोटि एक्सिडेन्टको पुरै
एकचोटि 5000 कि कति हजारमा, 3000 कि कति हजारमा गरिदिने उ थियो कि स्किम थियो त्यो बेलामा त यस्तो हुन्छ यार भिड।
अहिले कति 6-7 हजार होला होइन?
8000। अस्ति एकजना कसले सोध्यो अन्त
त्यो त फरक ठाउँमा गयो त,
हानिँदैन यार। 8000मा त पाटन घुमेर
त्यही आउँछ नि।
आउँछ होला होइन?
कस्तो दामी, उता भन्दा नि यता चाहिँ दामी कि यो पानी।
8000 भिडियो पनि बनाएर
यो फेवा लेखै होइन र?
खै थाहा भएन।
फेवामा जाने पानी यता रहेछ नि।
जिकेमा आउँथ्यो है सर, फेवातालमा जाने खोला भनेर हो कि भन्न
पामे,
पामे खोलो
पामे रिभर।
पामे।
आइपी इन्टरसेक्सन पोइन्ट र कर्भ सेटिङ गरिसक्यौँ। अब चाहिँ हामी डिटेलिङको काम गर्छौँ, तलबाट सर्वे गर्छौँ। तल दिएको छ बेन्च मार्क रोड नै रे, त्यहाँबाट गर्दै आउने हो। अब केटाहरू सामान बोकिरहेछन्, म पनि गन बोकिरहेको छु, ड्याग बोकेर हिँड्न हो। अब त तलबाट सर्वे हान्छु। भर्खरै एउटा स्याड न्युज सुनियो, नेसनल गेम खेल्न आएको एकजना पार्टिसिपेट चाहिँ प्याराग्लाइडिङ गर्दा गर्दै डेथ भएछ। हामीले नि यहाँबाट हेरिरहेको छौँ। ल्यान्डिङ जोन चाहिँ यहीँनिरै रहेछ प्याराग्लाइडिङको। गर्दै गर्लफ्रेन्डसँग बात गर्दै लेभल मिलाउँदै सहज यहाँबाट हटेरको भ्यू हेर्दैछौँ है। सूर्यास्त हुन लाग्यो यो हटेरको भ्यू। यता सर्वे, यता गर्लफ्रेन्डसँग बात हुँदै भनेर भन्नु न फेरि।
तिम्रो युट्युबको भिडियो फेरि नगर्दै बिना खै कस्तो थाहा छैन, मेरो साथीसँग बोलिरहेको छु म।
झाडीमा बसेर गर्लफ्रेन्डसँग बात गर्ने मान्छे यही मान्छे हो।
भिडियो बनाइरहनु भाइरललाई पुरै एङ्गल अनुसार लिइरहने, मैले पनि लिइरहेको छु भिडियो।
गर्लफ्रेन्डसँग बात गरिरहेको छ केटो।
Bluetooth connected.
सर्वेको काम भ्याइन लाख अब लगभग हाम्रो सबै टिम, त्यही भएर मेसिन सेटअप सबैले एकै ठाउँमा हिँड्छ। बिगिनिङ अफ 7
उसमा लिएछ त पोलमा
तल लेखाएको छ BC 7 किन लगेन? यो BC 7 data पर्दैन, BC 7 data फर्स्टकोबाट डाटा।
प्रिजम उल्टो भयो कि मैले नदेखेको यो के हो यो? नजिक भएपछि टार्गेट कम हुन्छ क्या। कस्तो पेन्डुलम उडाइदिन्छु म गएर यार।
मास्टर एउटा, दुईवटा मास्टर, सेकेन्ड मास्टर।
एक ठाउँमा राखिरह है।